नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। भेनेजुएला प्रकरणमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको पुरानै अडान, कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप स्वीकार्य नहुने सचिवालय बैठकको निर्णय। सरकारका पछिल्ला गतिविधिको विरोध गर्दै नेपाली कांग्रेसद्वारा देशभर प्रदर्शन। नेपाली कांग्रेसलाई कमजोर नठान्न सरकारलाई नेता सिंहको चेतावनी। अस्वाभाविक रूपमा गैंडा मर्न थालेपछि मरेका गैंडाको नमुना परीक्षण गर्न विदेश पठाउने तयारी। अनुसन्धानका लागि समिति बनाएर काम सुरु। सोमालियाको राजधानी मोगादिसुको एक व्यस्त बजारमा कार विस्फोट, कम्तीमा 9 जनाको मृत्यु। र पहिलो ऐतिहासिक एक दिवसीय सिरिज जितेको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत। खेलाडीलाई जनही 5 लाख सिफारिस गर्ने राष्ट्रिय खेलकुद परिषदको तयारी। अब खबर विस्तारमा। भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेपलाई लिएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पुरानै अडान दोहोर्याएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भेनेजुएला प्रकरणमा आफूलाई अमेरिकाको पक्षमा उभ्याएको भोलिपल्ट नेकपाले आफ्नो पुरानै अडान दोहोर्याएको हो। सोमबार बसेको नेकपा सचिवालय बैठकले भेनेजुएलामा अमेरिकाले गरेको हस्तक्षेपबारे पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माघ 11 गते निकालेको विज्ञप्तिकै अडानमा आफूलाई उभ्याएको हो। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले भेनेजुएलाको विषयमा नेकपाले लिएको अडानबारे गलत प्रचार गरिएको जानकारी दिनुभयो। उहाँले भेनेजुएलाको विषयमा पार्टीको अडान यथावत रहेको र राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्तप्रति नेकपा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप हुन नहुने र त्यहाँ समस्या पैदा भएमा सम्बन्धित देशको जनताले स्वतन्त्रतापूर्ण र शान्तिपूर्ण बाटोबाट समाधान खोज्नुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो।
हालैका दिनहरूमा भेनेजुएलामा विकसित भएका राजनैतिक घटनाक्रमहरूप्रति हाम्रो पार्टीको केन्द्रीय सचिवालयको आजको बैठकको ध्यानाकर्षण भएको छ। यस पार्टीको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा कुनै अन्यल र दुविधा छैन। यस सम्बन्धमा पार्टीको दृष्टिकोण र नीतिहरू स्पष्ट र स्थिर छन्। हाम्रो पार्टी संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलका सिद्धान्तहरूप्रति सदा प्रतिबद्ध रहिआएको छ। हाम्रो पार्टी हरेक देशको सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सम्मान गर्दछ। कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप हुन नहुने र कुनै पनि देशमा कुनै पनि प्रकारको समस्या पैदा भएमा त्यस देशका जनताले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण बाटोबाट समाधान गर्नु पर्दछ भन्ने मान्यता राख्दछ।
प्रवक्ता श्रेष्ठले पार्टीको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धका बारेका प्रश्नमा कुनै दुविधा नरहेको पनि उल्लेख गर्नुभयो। बैठकले कार्यदललाई मंगलबार नै प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। बैठकले अहिलेसम्मको कार्यप्रगतिको विवरण सहित प्रतिवेदन बुझाउन सचिवालयलाई निर्देशन दिएको हो। पार्टीले साङ्गठनिक एकीकरणको कार्यभार पूरा गर्ने उद्देश्यका निम्ति गृह कार्य गरी सुझाव प्रतिवेदन पेश गर्न स्थायी समितिले कार्यदल बनाएको थियो। कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिने र स्थायी समिति बैठकमा बुझाउने श्रेष्ठले बताउनुभयो।
स्थायी समितिले एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदललाई आजको सचिवालयको बैठकले तुरुन्तै अर्थात् भोलि नै आफ्नो अहिलेसम्मको कार्य प्रगतिको विवरण सहित प्रतिवेदन सचिवालयलाई बुझाउन निर्देशन दिएको छ। कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिनेछ र त्यसअनुसार नै स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ।
साथै स्थायी समितिको निर्देशन र पार्टीको आवश्यकता अनुसार पार्टीको राजनीतिक प्रतिवेदन तुरुन्तै प्रकाशित गर्ने र पार्टी स्थायी समितिको बैठकमा प्रस्तुत प्रतिवेदनलाई पनि अन्तिम रूप दिने काम छिटै गरिने पनि आजको बैठकले तय गरेको छ।
अघिल्लो महिना बसेको पार्टीको स्थायी समिति बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई कांग्रेसलाई कमजोर नठान्न चेतावनी दिनुभएको छ। काठमाडौँ जिल्ला कार्य समितिले सोमबार आयोजना गरेको विरोध कार्यक्रमलाई राजधानीको शान्ति बाटिकामा सम्बोधन गर्दै नेता सिंहले प्रतिपक्षीको भूमिका निभाउँदा कांग्रेसलाई कमजोर ठान्नु भूल हुने चेतावनी दिनुभयो। नेता सिंहले राणा शासन र पञ्चायत ढालेको पार्टीलाई कमजोर नठान्न आग्रह गर्दै दुई तिहाईको दम्भ बोकेको सरकारलाई कुन समय जनताले बिदा दिन्छ त्यसको ठेगान नभएको बताउनुभयो। सिंहले डाक्टर गोविन्द केसीले अनसन तोडे पनि चिकित्सा शिक्षा विधेयकमा कांग्रेसको विरोध जारी राख्ने बताउनुभयो।
जबरजस्त रूपमा जुन पारित गरेको यो विधेयकको चाहिँ जुन यो चाहिँ भनौँ न अब चाहिँ यो शिक्षा, यो चिकित्सा शिक्षामा चाहिँ गुणस्तरमा चाहिँ ह्रास आउने गरिकन कुनै एउटा चाहिँ माफियाहरूको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो इन्ट्रेस्टलाई चाहिँ सर्भ हुने गरिकन जसरी चाहिँ यो ल्याएको छ, त्यसमा नेपाली कङ्ग्रेस डाक्टर गोविन्द केसीले आफ्नो चाहिँ अनसन यो रिक्वेस्टैबाट सबैको अनुरोधबाट उहाँले चाहिँ जुन आफ्नो चाहिँ अनसन तोड्नुभयो, तर अनसन उहाँले चाहिँ तोड्दैमा नेपाली कङ्ग्रेसले यो चाहिँ जुन गुणस्तरीय यो चाहिँ जुन चिकित्सा, यो चाहिँ जुन शिक्षाको त्यसलाई चाहिँ मेन्टेन गर्नुको लागि त्यो अभियानलाई चाहिँ हामी चाहिँ जारी गर्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ भन्न चाहिँ हामी चाहिँ चाहन्छौँ। यो दुई तिहाई हुँदैमा यो चाहिँ सरकारले यो जनवादी केन्द्रीयताको सपना नेपालमा कमसेकम उहाँले चाहिँ नदेखे हुन्छ भन्ने कुरामा हामी त्यो सन्देश हामी चाहिँ दिन चाहन्छौँ। हामी नेपाली कङ्ग्रेस यो चाहिँ विधिको शासनमा विश्वास गर्ने, नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई संस्थागत गर्नुको लागि कम्युनिस्टहरूले नसके पनि काङ्ग्रेसले चाहिँ गरेर चाहिँ हामी चाहिँ देखाउँछ भन्ने कुरा बाचा दिनुको लागि पनि।
नेता सिंहले काठमाडौँका जनतालाई मेलम्चीको पानी ल्याउने भनेर ओली सरकारले झुक्क्याइरहेको आरोप लगाउनुभयो। विरोध कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य नवेन्द्र राज जोशीले कम्युनिस्टलाई मुसासँग तुलना गर्नुभयो। उहाँले व्हाइट बडीको कुरा निकाल्दै भ्रष्टाचारका लागि दुई तिहाईको सरकार बनेको आरोप लगाउनुभयो। सोमबार देशभर प्रदर्शन गर्ने कार्यक्रम अनुरूप कांग्रेसले काठमाडौँमा विरोध कार्यक्रम राखेको हो। शान्ति बाटिकाबाट र्याली निकाली सुरु भएको विरोध प्रदर्शन पुतली सडक शहीद गेट हुँदै पुनः शान्ति बाटिकामा पुगी समापन भएको थियो। न्युयोर्क र जेनेभाका लागि स्थायी प्रतिनिधि नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त राष्ट्रसङ्घको न्युयोर्क स्थित स्थायी प्रतिनिधिमा अमृत बहादुर राई र जेनेभा स्थित स्थायी प्रतिनिधिमा मणिप्रसाद भट्टराईलाई नियुक्त गर्नुभएको हो। ती पदमा सरकारले सिफारिस गरेपछि उनीहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएका थिए। राष्ट्रपति कार्यालयका अनुसार उनीहरूलाई संविधानको धारा 282 अनुसार नियुक्त गरिएको हो। न्युयोर्क स्थित स्थायी प्रतिनिधिमा नियुक्त राई यसअघि दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। जेनेभा स्थित स्थायी प्रतिनिधि भट्टराई परराष्ट्र मन्त्रालयका सहसचिव हुनुहुन्थ्यो। प्रदेश नम्बर 1 को विराटनगरबाट पनि पुनः श्रम स्वीकृति जारी हुने भएको छ। सबै प्रदेशमा श्रम स्वीकृति लगायतका सेवा विस्तार गर्ने क्रममा सरकारले बुधबारदेखि प्रदेश नम्बर 1बाट समेत सेवा आरम्भ गर्ने भएको हो। विराटनगरमा रहेको श्रम तथा रोजगार कार्यालयमा सेवा आरम्भका लागि प्राविधिक तथा व्यवस्थापनको तयारी पूरा भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। विराटनगरमा श्रम कार्यालय स्थापना भएसँगै 7वटै प्रदेशमा श्रम कार्यालय स्थापना गरिएको छ।
कार्यालय स्थापना गरिएपछि श्रम स्वीकृतिका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता हट्नेछ। प्रदेशस्थित श्रम कार्यालयबाट पुनः तथा व्यक्तिगत श्रम स्वीकृति लिन सकिने मन्त्रालयले जनाएको छ। संसदीय सुनवाई समितिले विभिन्न 5 संवैधानिक आयोगमा प्रस्तावित अध्यक्ष विरुद्ध उजुरी आह्वान गरेको छ। संवैधानिक परिषदबाट प्रस्तावित संवैधानिक आयोगका अध्यक्षको सुनवाई संसदीय समितिले गर्नुपर्ने संवैधानिक व्यवस्था अनुरूप अध्यक्षमा सिफारिस 5 व्यक्ति विरुद्ध सोमबार उजुरी आह्वान गरिएको हो। संवैधानिक परिषदको माघ 6 गते बसेको बैठकले बालानन्द पौडेललाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, डाक्टर शान्तराज सुवेदीलाई राष्ट्रिय समावेशी आयोग र डाक्टर विजय कुमार दत्तलाई मधेसी आयोगको अध्यक्षमा सिफारिस गरेको थियो। त्यसैगरी थारू आयोगमा विष्णु प्रसाद चौधरी र मुस्लिम आयोगमा समीम मिया अन्सारी सिफारिस गरिएका थिए। पाँचवटै आयोगमा सिफारिस अध्यक्षको सुनवाई प्रक्रिया थाल्दै समितिले उनीहरू विरुद्ध उजुरी आह्वान गरेको हो। सिफारिस गरिएका व्यक्ति पदका लागि अयोग्य लागेमा स्पष्ट कारणसहित माघ 21 देखि फागुन 1 गतेसम्म उजुरी दिन समितिले सबैमा आग्रह गरेको छ। उजुरी कार्यालयमा उपस्थित भएर तथा फोन तथा इमेल मार्फत समेत पठाउन सकिनेछ। उच्च अदालत तुलसीपुर अन्तर्गत नेपालगञ्ज इजलासमा कार्यरत रहेका 3 कर्मचारीले मुख्य न्यायाधीश विष्णुदेव पौडेल विरुद्ध सर्वोच्चमा उजुरी गरेका छन्। 3 शाखा अधिकृतले न्यायाधीश पौडेलमाथि गम्भीर आरोप लगाउँदै सर्वोच्चका मुख्य रजिस्ट्रार समक्ष उजुरी गरेका हुन्। आफ्नै अदालतका कार्यरत न्यायाधीश विरुद्ध शाखा अधिकृतहरू वीरेन्द्र प्रकाश खड्का, भूपेन्द्र उपाध्याय र पुष्पराज जोशीले उजुरी दिएका हुन्। उनीहरूको उजुरीमा न्यायाधीश पौडेल कार्यरत रहेसम्म उच्च अदालतको हित नहुने दावी गरिएको छ। उनीहरूले मुख्य न्यायाधीश पौडेलको व्यवहारका कारण जागिर खान समस्या भएको भन्दै रजिस्ट्रार नृपध्वज निरौलालाई गुनासो गरेका हुन्। काभ्रेको धुलीखेलमा निर्माणाधीन घरबाट रड खस्दा एकजना वडा सदस्यको मृत्यु भएको छ। धुलीखेलको सरस्वती बजारमा निर्माण हुँदै गरेको घरबाट रड खस्दा आइतबार दिउँसो 2 बजे महाभारत गाउँपालिका 4 का 55 वर्षीय देवी बहादुर ठाडा मगरको मृत्यु भएको हो। महाभारत गाउँपालिका 4 का वडा सदस्य समेत रहेका उनको टाउको रडले लागेको थियो। घाइते ठाडा मगरको धुलीखेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। भेनेजुएला प्रकरणमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको पुरानै अडान, कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप स्वीकार्य नहुने सचिवालय बैठकको निर्णय। सरकारका पछिल्ला गतिविधिको विरोध गर्दै नेपाली कांग्रेसद्वारा देशभर प्रदर्शन। नेपाली कांग्रेसलाई कमजोर नठान्न सरकारलाई नेता सिंहको चेतावनी। अस्वाभाविक रूपमा गैडा मर्न थालेपछि मरेका गैडाको नमुना परीक्षण गर्न विदेश पठाउने तयारी। अनुसन्धानका लागि समिति बनाएर काम सुरु। सोमालियाको राजधानी मोगादिसुको एक व्यस्त बजारमा कार विस्फोट, कम्तीमा 9 जनाको मृत्यु। र पहिलो ऐतिहासिक एक दिवसीय सिरिज जितेको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत। खेलाडीलाई जनही 5 लाख सिफारिस गर्ने राष्ट्रिय खेलकुद परिषदको तयारी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका वन क्षेत्रमा अस्वाभाविक रूपमा गैडा मर्न थालेपछि मरेका गैडाको नमुना परीक्षण गर्न विदेश पठाउने तयारी गरिएको छ। गैडाको मृत्युको कारण खोजी गर्न नमुना परीक्षणका लागि विदेश पठाउन लागि हो।
चालु आर्थिक वर्षको हालसम्म 29 गैंडा मरेका छन्। निकुञ्ज विभागले प्राकृतिक कारणले गैंडा मर्ने क्रम बढेपछि अनुसन्धानका लागि समिति बनाएर काम अगाडि बढाएको हो। निकुञ्जका सूचना अधिकारी गोपाल घिमिरेका अनुसार पछिल्लो एक महिनामा मरेका 7 गैंडा फेला परेका थिए। प्राकृतिक कारणले मरेका मध्ये निकुञ्जभित्रका 28 र जिल्ला वन कार्यालय अन्तर्गत एउटा रहेको छ। निकुञ्जभित्र प्राकृतिक कारणले मरेकामा भाले भाले जुधेर, डिस्कोबाट लडेर, बच्चा पाउन नसकेर, दलदलमा फसेर र बुढो भएर कालगतिबाट बाघले खाएर रोगका कारण रहेका छन्। जिल्ला वन अन्तर्गतको पञ्चकन्या सामुदायिक वनमा जुधेर एउटा गैंडा मरेको छ। ठूलो संख्यामा गैंडा भएकाले महामारीको रूपमा रोग भित्रिन नपाओस् भन्नका लागि समयमै सतर्कता अपनाउने तयारी गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय सुर्खेतमा 6 महिनामा 621 उजुरी परेका छन्। चालु आर्थिक वर्ष 2075-76 को पुस मसान्तसम्ममा कुल 621 उजुरीमध्ये 168 मुद्दा फर्च्यौट गरिएको छ। 453 उजुरीबारे अध्ययन अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो। संघीय मामिला अन्तर्गत 188 उजुरी परेकामा 51 फर्च्यौट तथा 137 बाँकी छन्। शिक्षा सम्बन्धी 180, वन तथा वातावरणतर्फ 58, ऊर्जा जलस्रोत र सिंचाईका 51, स्वास्थ्य तथा जनसङ्ख्याका 39 र भौतिक पूर्वाधार तथा यातायात सम्बन्धी 29 उजुरी परेको सापकोटाले बताउनुभयो। अब पालो आर्थिक खबरको। चिया विषयमा पढाइ हुने भएपछि इलामवासी उत्साहित भएका छन्। इलाम सूर्योदय नगरपालिकाले माध्यमिक तहमा चिया विषयलाई पाठ्यक्रमको रूपमा लागू गर्ने योजना अघि बढाएसँगै यस विषयमा पढाइ हुने भएको छ। इलाम चियाको केन्द्रका रूपमा मानिन्छ। इलाममा 155 वर्षअघि चिया रोपेको र सोही बेलादेखि त्यहाँ चिया खेती हुने गरेको छ। चिया खेती सम्बन्धी सम्पूर्ण जानकारी पाठ्यक्रममा नै राखिने भएपछि विद्यार्थी जीवनदेखि नै चिया खेतीबारे थाहा पाउने अवसर धेरैलाई मिल्ने भएपछि त्यहाँका किसानमा उत्साह थपिएको चिया किसान नरेन्द्र प्रसाद कोइरालाले जानकारी दिनुभयो। चियाको विषयमा जानकारी नहुँदा बाहिरबाट प्राविधिक ल्याउन बाध्य बनेका चिया किसान नगरको यो योजनालाई स्वागत गर्दछन्। धितो पत्र बजारमा सोमबार पनि सेयरको मूल्य घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 8.85 बिन्दुले घटेर 1144.27 बिन्दुमा झरेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.81 बिन्दुले घटेर 243.28 बिन्दुमा पुगेको छ। कुल 163 कम्पनीको 12,09,868 किता सेयर 36,43,64,849 मूल्यमा खरिद बिक्री भए। कारोबार रकम समेत आइतबारको तुलनामा सोमबार घटेको छ। आइतबार 40 करोड बराबरको कारोबार भएको थियो। स्टकका अनुसार कारोबार भएका कुल 11 उपसमूहमध्ये होटल उपसमूहको बाहेक अरू उपसमूहको सेयर घटेको छ। घटेको बजारमा central finance company, Varun hydropower company, RSDC लघुवित्त वित्तीय संस्था, सिद्धार्थ इक्विटी फन्डका सेयर धनीले भने कमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। सोमालियाको राजधानी सहरको एक व्यस्त बजारमा कार विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। घटनामा अन्य धेरै मानिस घाइते भएको प्रहरीले जनाएको छ। प्रहरी अधिकृत अहमद मोलिन अलीले राजधानी मोगादिसुको एक व्यस्त व्यापारिक केन्द्र नजिकै सोमबार विस्फोट भएको बताए।
उनले 9 जनाको मृत्यु भएको पुष्टि भइसकेको र अरू धेरै घाइतेको अस्पतालहरूमा उपचार भइरहेको पनि जानकारी दिए। व्यापारिक केन्द्रको पार्किङ क्षेत्रमा कार राखिएको र त्यही कार विस्फोट भएको प्रत्यक्षदर्शीको भनाइ छ। मोगादिसुमा इस्लामिक समूह अल शबाबसँग आबद्ध अल कायदाले नियमित चाहिँ आक्रमण गर्ने गरेका छन्। यो समूहलाई सन् 2011मा राजधानी मोगादिसुबाट बाहिर लखेटिएको भए पनि उनीहरूले लुकीछिपी राजधानीमा आक्रमण गरिरहेको पाइएको छ। अब पालो खेल खबरको। युनाइटेड अरब इमिरेट्स विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज र T20 श्रृङ्खला जितेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। खेलाडीलाई स्वागत गर्न युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राखेप सदस्य सचिव केशव कुमार विष्ट, उपाध्यक्ष पीताम्बर तिमिल्सिना लगायतका साथै ठूलो संख्यामा शुभेच्छुक तथा क्रिकेट प्रेमीहरू विमानस्थल पुगेका थिए। खेलाडीहरूलाई विमानस्थलबाट बाहिरिने क्रममा रातो कार्पेट बिछ्याएर स्वागत गरिएको थियो। दुई महत्त्वपूर्ण सिरिज आफ्नो पक्षमा पारेको नेपाली क्रिकेट टोली सोमबार दिउँसो दुबई एयरबाट स्वदेश फर्केको हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज र T20 श्रृङ्खलामा 2-1 ले जितेको हो। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपले क्रिकेट खेलाडीहरूलाई जनही 5 लाख दिन सिफारिस गर्ने भएको छ। खेलाडीहरूको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका सदस्य सचिव केशव विष्टले प्रत्येक खेलाडीलाई 5 लाख दिन मन्त्रालय मार्फत प्रस्ताव लैजाने जानकारी दिनुभयो। पहिलो अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेट सिरिज नेपालले क्लिन स्वीप गरेको छ। सोमबार भएको पाँचौं तथा अन्तिम T20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली पाकिस्तान महिला नेत्रहीन क्रिकेट टिमलाई 10 विकेटले हराउँदै नेपालले सिरिज 4-0ले जितेको हो। पहिलो र तेस्रो खेल समान 10 विकेटले जितेको नेपालले चौथो खेल 9 विकेटले जितेको थियो। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। इस्लामाबाद स्थित शालिमार क्रिकेट ग्राउन्डमा भएको अन्तिम खेलमा मनकेशी चौधरीले अर्धशतक प्रहार गरेपछि नेपालले पाकिस्तानले दिएको 127 रनको लक्ष्य 10.4 ओभरमा पूरा गरेको हो। मनकेसीले 36 बल खेल्दै 15 चौकाको मद्दतमा not out 81 run बनाइन्। यस्तै आशा रेगामीले 33 बल खेल्दै not out 32 run जोडिन्। अन्तर्राष्ट्रिय महिला क्रिकेटमा यो कुनै पनि विकेटको लागि उच्च साझेदारी हो। त्यसअघि पाकिस्तानकी कप्तान रबिह सेहजाबीले टस जित्दै ब्याटिङ रोजेकी थिइन्। पाकिस्तानले लगातार तेस्रो पटक टस जिते पनि कुनै पनि खेल जित्न सकेन। नेपालको लागि दोस्रो अर्धशतक प्रहार गरेकी मनकेसी प्लेयर अफ the match घोषित भइन्। उनले 25,000 हात पारिन्। यस्तै भ्यालुएबल प्लेयर बनेकी आशाले 5,000 हात पारिन्। यसैगरी सिरिज जितेको नेपालले 1 लाख पाकिस्तानी नगद हात पार्यो। पाकिस्तानी टोलीले भने 50,000मै चित्त बुझायो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। भेनेजुएला प्रकरणमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको पुरानै अडान। कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप स्वीकार्य नहुने सचिवालय बैठकको निर्णय। सरकारका पछिल्ला गतिविधिको विरोध गर्दै नेपाली कांग्रेसद्वारा देशभर प्रदर्शन। नेपाली कांग्रेसलाई कमजोर नठान्न सरकारलाई नेता सिंहको चेतावनी। अस्वाभाविक रूपमा गैडा मर्न थालेपछि मरेका गैडाको नमुना परीक्षण गर्न विदेश पठाउने तयारी। अनुसन्धानका लागि समिति बनाएर काम सुरु। सोमालियाको राजधानी मोगादिसुको एक व्यस्त बजारमा कार विस्फोट, कम्तीमा 9 जनाको मृत्यु। र पहिलो ऐतिहासिक एक दिवसीय सिरिज जितेको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत। खेलाडीलाई जनही 5 लाख सिफारिस गर्ने राष्ट्रिय खेलकुद परिषदको तयारी।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।